चाहिँ तपाईँको मार्जिन कलले पनि ठुला इन्भेस्टरहरूलाई त पक्कै असर गर्ने बेला भइसकेको छ होइन। जस्तो मेरै केसमा मैले पनि त्यो कुरा फेस गरिसकिरहेको छु होइन। मार्जिन कलले चाहिँ प्रेसराइज गर्न थालिसकेको छ। त्यसैले अबको यो जुन यो महिनाभित्र चाहिँ त्यत्रो धेरै बजार तल झार्न दिँदैनन् कि अथवा बिग प्लेयरहरूले कहीँ न कहीँ टेको लाउन सक्छन् कि भन्ने कुरा पनि मैले चाहिँ कता कता फिल गरेको छु है नवराज दाइ यसपालि चाहिँ।
अनि तिमीले अहिले मेरो त्यो फेसबुकको भिडियो हेरेनौ? अनि मार्जिन कल मरे पनि तिर्दिनँ, बरु सर्वोच्च अदालत जान्छु भनेर हेरेनौ त्यहाँ?
होइन, त्यो उसको ऊ एउटाको कुरो होइन, अरू रिटेलर पनि त धेरै छन् नि। तपाईँको मार्जिन लेन्डिङमा काम गर्ने मान्छे त कति छन् कति छन् नि, मार्जिन कल त आइहाल्छ नि।
एउटा कुरा के चाहिँ बुझ्नु पर्यो भने नि, यो अहिले सेयर बजारको लागि जति टाइट गरेको छ नि राष्ट्र ब्याङ्कले, त्यो चाहिँ लगानीकर्ताकै कारणले गर्दा हो क्या। जस्तो तिमी हामीले बोलेका कुराले फरक नपर्ला, तर अलिकति भनौँ न बजारमा अलिक गुन्नेमा गण्यमान्य अलिकति चलेका मान्छेहरूले चाहिँ कहिले गभर्नर मुर्दाबाद भनेको छ, कहिले गभर्नर राजीनामा दिए भनेको छ, कहिले यस्तो भनेको छ उस्तो, मान्छेलाई रिस उठ्छ नि भाइ। त्यो एउटा नियममा यो कानुनका चाहिँ कति सिङ हुन्छन् रे क्या, त्यो कानुनलाई जताबाट यो कुरालाई घुमाएर कताबाट जे पनि गर्न सकिन्छ अरे क्या त्यहाँ चाहिँ। तर हामीले कानुनमा भएका कुरा, नियममा भएका कुरालाई पनि सहज रूपमा उपयोग गर्न सक्ने अवस्थामा लिनको लागि चाहिँ हामीलाई चाहिँदाखेरि हामीले चाहिँ झुकेर जाने हो क्या, डुक्रेर होइन क्या। त्यो त भन्दा म के कम भनेर गयो भने चाहिँ उनीहरूको हातमा कानुन हुन्छ, उनीहरूको हातमा पावर हुन्छ, ल हेर त मेरो पावर भन्छ, देखाइदिन्छ क्या उनीहरूले। भोलिका दिनमा अहिले ल यो सेकेन्डरी बरु आइपिओ भर्नेहरूलाई चाहिँ लोन दिन्छौँ, सेकेन्डरी मार्केटमा कारोबार गर्न लोन दिँदैनौँ भनेर राष्ट्र ब्याङ्कले भन्यो भने नि यिनीहरूका 12 बज्छन्। राष्ट्र ब्याङ्कले त्यो भन्न पाउँछ, त्यो उसको अधिकारमा हुन्छ है, उसले कहाँ लगानी गर्ने कहाँ नपाउने, सेयर बजारमा 20% लगानी गर्ने भनेर जुन छ, हाइड्रोहरूमा 10% दिने जुन भनेको छ, यो चिजहरू भोलि राष्ट्र ब्याङ्कले तुरुन्तै परिमार्जन गर्न सक्छ क्या। तर यस्तो चिजहरूमा चाहिँ अलिकति बजारमा लिडरसिप लिएकाहरूले आफूलाई चाहिने कुराहरूमा त एउटा समन्वय गरेर, यो अस्ति त्यो अर्थमन्त्रीसँग मिटिङ गर्न पनि कति गाह्रो पर्यो, त्यो नो भोट अभियान भनेर जुन दुई चारजना उफ्रिनको कारणले गर्दाखेरि अर्थमन्त्रीले टाइम नदिएर त्यो अस्ति अम्बिका दाईहरूलाई भेट्नको लागि कति गाह्रो पर्यो, बाफ्रे बाहो, अर्थमन्त्री भेट्नै चाहँदैन, मलाई नो भोट भनेर उफ्रिनेहरूसँग म किन भेट्ने भनेर भनेको यो माहौल बिगार्ने
मै भए पनि भेट्दिनँ थिएँ भाइ, मै मन्त्री भए पनि भेट्दिनँ थिएँ, किन भेट्थेँ र म?
त्यो कुराको लागि। अब यहाँ त फेरि भन्यो भने अर्कै कुरा निस्किन्छ। त्यो वातावरण मिलाउनको लागि कति गाह्रो पर्यो त्यतिखेर। त्यो अम्बिका दाई गएका थिएनन् भने अर्थमन्त्रीले मरिगै भेट्दैन थियो, त्यो जस्ट एउटा अम्बिका पौडेलको लागि भेट्दियो अर्थमन्त्रीले। उसले सिधै भनिदियो नि, तिमीहरू मलाई भोट नदिने मान्छे म किन तिमीहरूलाई भेट्ने, जाऊ तिमीहरू नो भोट चलाऊ, सिधै भनिदियो क्या उसले। बल्ल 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 अम्बिका दाईले कोसिस गरेर अम्बिका दाई गएर मात्रै भेट भयो क्या, नभए ती अरूलाई त त्यो पहिले त्यो अब वार्ता गर्न आइज भनेर बोलाएर त्यो अर्थमन्त्रीको के अरे अफिसका ती भनौँ न उनले झपारेर पठाइदिएका हुन् क्यारे, कहाँ अर्थमन्त्री भेट्न पाउन तिनीहरूले, तिनी सल्लाहकारहरूले झपारेर पठाइदियो होइन।
निजी सचिवले होइन, निजी सचिवले पठाइदिएको।
भनेपछि अनि निजी सचिवले बजार घट्न दियो नि त, तँलाई के भयो चुप लागेर जा भनेर पठाइदियो। भनेपछि यस्तो अवस्थामा चाहिँ अलिकति हामी पुँजी बजार भनेको चाहिँ हामीले के भन्छौँ भने बौद्धिक भन्छौँ क्या, तर भन्न चाहिँ हामी बौद्धिक भन्छौँ, तर काम चाहिँ मूर्खको जस्तो गरेपछि चाहिँ हुँदैन, यस्तो तालले हुँदैन। बरु पहल गर्ने कुरामा, हेर्ने कुरामा कहाँबाट हुन्छ के हुन्छ सबै कुराहरू हेर्नु पर्यो। तथा नाम नियमनकारीलाई गाली गरेको छ, सरकारलाई गाली गरेको छ, अनि उनीहरूले कहीँ माया गर्छ यार, उनीहरूले माया गर्छ त कहीँ। त्यस्तो कुराहरू पनि अलिकति अब यो पहिला अर्थमन्त्री बोलेन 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 भनेर गाली गरे, अस्ति बिचरा अब जे भए पनि बोल्यो नि यार, ऊ देखाउनको लागि होस् अथवा चर्चामा आउनको लागि होस्, जेसुकै होस् त बोल्यो नि ऊ बोल्न त यार, त्यत्रो नियमनकारीलाई अगाडि राख्यो। अहिले के भन्छन्, देखावटी, यो त पहिल्यै गर्नु पर्थ्यो। यस्ता यस्ता मूर्खहरू जन्मेपछि यो पुँजी बजारमा विकास चाहिँ यिनै पुराना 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 लगानीकर्ता र यी भनौँ न यी सिक्ने सिकाउने नाममा पसल खोलेर बसेका यी झुन्डहरू, यी दलालीहरूले कहिले पनि बजार उँभो लाग्न दिँदैनन्। अब यिनलाई ठिक पार्नको लागि चाहिँ बजारमा आएको सप्लाईलाई लिन सक्नु पर्यो के, यिनीहरूले दिएको सेलिङ प्रेसर थेग्न सक्नु पर्यो। त्यसको लागि एउटै मात्र उपाय के हो भने ब्रोकर विस्तार हो। सहज रूपमा चाहिँ नेपालका कुना कुनामा पुँजी बजारमा कारोबार गर्न सक्ने पहुँच भयो भने यी ठुला लगानीकर्ता भनेका नि यी त्यो गोरु बुढो भएपछि जोत्न सक्दैन, अनि त्यसलाई चाहिँ यसो मल बनाउन मात्रै छुट्टै त्यो गोठमा लागेर त्यसलाई दाना पानी खुवाउने मल बनाउने काम मात्रै हुन्छ नि।
यस्तै हुन्छ नि भनेको यी कामै नलाग्ने हुन्छन्। अहिलेका नयाँ नयाँ प्रविधि सिकेर आएका नयाँ नयाँ केटाहरू अथवा नयाँ नयाँ टेक्नोलोजी सिकेर आएका लगानीकर्ताहरू एकदम स्मार्ट छन्। पुराना लगानीकर्ताले त्यो पहिलाको चाहिँ फलानाले 20% दिन्छ अनि अडिटरलाई फोन गरेर बाबु त्यसले कति दिँदैछ ल भन त म किन्नु पर्यो भनेर त्यो अडिटरलाई पैसा खुवाएर किने जस्तो हुन्छ र हुँदैन। अबका एकदम स्मार्ट भइसके मान्छेहरू, पहिला पहिलाको जस्तो त्यो ब्रोकर कब्जा गरेर त्यो ब्रोकरलाई अरूलाई नदे है सेयर भनेर पनि हुँदैन। अब जमाना चेन्ज भइसक्यो, कारोबार गर्ने तरिका चेन्ज भइसक्यो, अब लगानीकर्ताहरू आफै सक्षम भइसके। अब मात्रै एउटा कुरा के गरिदिनु पर्यो त भन्दा नेपालका कुना कुनाबाट चाहिँ कारोबार गर्न सक्ने अवस्था बनाइदियो भने अनि यी मैयौँ भन्ने, यी अरबौँ लोन लिए भन्ने, यी करोडौँ लिए भन्ने, यी सब हेरेर मात्रै बस्छन्, यिनले कारोबार गर्न पनि सक्दैनन्। यिनलाई त तुरुन्तै भर्खर आएको 1 लाख लिएर आएको मान्छेले पनि टोपी लगाइदिएर हिँड्छ यिनलाई चाहिँ। यो चाहिँ अवस्था आउँछ, तर केही समय कुर्नुपर्छ, केही समय हेरौँ।
मलाई त अहिले तपाईँले भनिहाल्नुभयो, तर यो कुरा मैले धेरै पहिलादेखि भनेको क्या त। यो चाहिँ हामी सेयर बजार भनेको हामी व्यापार गर्न आएका मान्छे, हाम्रो प्रोफेसनलिजम भन्ने कुरा जिरो के। कहिले हो ठ्याक्कै भन्नु हो नि, त्यो नो भोट अभियान अन्य कुरो ती यति धेरै कुराले बजारलाई हिट गरे हो कि त्यो बेलामा चाहिँ। त्यो व्यापार गर्न आएका भनेपछि त हाम्रो व्यापारिक मुद्दा लिएर पो जानु पर्यो त। 4/12ले असर गरेको थियो भने 4/12को मुद्दा लिएर जानु पर्यो होइन। 4/12को मुद्दा लिएर जानुभन्दा पहिला चाहिँ बजारमा चाहिँ ए म मन्त्रीको राजीनामा दे, गभर्नरलाई राजीनामा दे भन्दै हिँडे, त्यसको इफेक्ट चाहिँ त्यतिखेर पर्यो क्या बजारमा। त्यसरी त्यो टसलको।
त्यो सिङ्गल, त्यो एउटा यो सिङ्गल अब्लिगेटर जुन भनेको छ नि, त्यो पहिला जुन पहिलाको त्यो पोलिसी ल्याउँदाखेरि त्यो कुरा खुलाएको थिएन नि त। पछि क्लब हाउसमा त यस्तो गाली गरेर अब के क्लब हाउसमा केसम्म भन्ने चर्चा भयो भने अब के अरे लोन नलिउन्जेलसम्म बुढाबुढीको डिभोर्स गर्ने, अनि लोन लिएपछि बुढीका नाममा लोन लिएपछि फेरि मिलन गर्ने, यस्ता यस्ता मूर्खहरू भएपछि अनि यो चाहिँ कस्तो भयो भने बाउले काहीँ बाहिर गल्ती गरेर अथवा केही चोरेर अथवा केही काम बिगारेर आएर चाहिँ माथि बाउ भगारीमा लुक्या छ, अनि तल छोरालाई चाहिँ बाउले भन्छ नि म माथि भगारीमा लुक्छु, कोही आयो भने कसैलाई नभनै छोरा भनेर चाहिँ छोरालाई तल राखेर बाउ माथि भगारीमा गएर लुक्यो। अनि बाहिर आएर तेरो बाउ कहाँ गयो भनेर त्यो दुश्मनहरूले खोज्दै आउँदाखेरि चाहिँ बुबा माथि भगारीमा लुक्नु भएको छ तर मलाई नभन्नु भनेको छ भनेर छोराले भने जस्तो पारा हो कि।
ल राजन सर, तपाईँ के भन्न खोज्नुहुन्छ?
हजुर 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 सर।